सर्वप्रथम त जुन कर्मा कृषि केन्द्र प्रणालीले जुन आयोजना गरेको छ यो आज कृषक सम्मान कार्यक्रम 2081, हाम्रो निमन्त्रणालाई स्वीकारेर आफ्नो कार्यव्यस्तता बावजुद पनि यहाँसम्म आइदिनु भएको छ। केही कुरा हामीलाई सुनाउनु भएको छ र केही कुरा हामीले पनि राखेका छौँ। र यो कार्यक्रम भनेको म चाहिँ जहिले पनि के भन्छ, कार्यक्रम गर्न ठुलो कुरो होइन, जब कार्यक्रम गर्छौँ भने त्यसबाट आउटपुट चाहिँ आउनुपर्छ। र जुन किसिमले आज तपाईँले हामीलाई सुझावहरू दिनुभएको छ र त्यो फिडब्याकलाई हामी मनन गर्छौँ र आउने दिनमा अझै जुन सर्भिस कर्म कृषि केन्द्रले प्रोभाइड तपाईँहरूलाई गरिरहेको छ र अझै हामीलाई जिम्मेवारी बोध भएको छ आजको यो कार्यक्रमबाट। र स्पेसली म धोत साउजीलाई पनि धन्यवाद दिन चाहन्छु, हाम्रो निम्तालाई स्वीकारेर यहाँसम्म आइदिनु भएको छ र ग्लोबल आइएमई ब्याङ्कलाई रिप्रेजेन्ट गरेर के कुराहरू राखिदिनु भएको छ, फेरि पनि धन्यवाद। र यसरी नै डोलराजजीलाई पनि, डोलराज अधिकारीज्यूलाई पनि म धन्यवाद दिन चाहन्छु। र एउटा इनिसिएसन हामीले लिइसकेका छौँ होइन, र जसरी उहाँले भन्नुभएको छ पहिला नेपालबाट धान एक्सपोर्ट हुन्थ्यो इन्डियामा भने आजको दिनमा तपाईँको हामी इम्पोर्ट गर्ने अवस्थामा छौँ होइन। र खाद्य सुरक्षाको जुन कुरा आउँछ, किनभने त्यो राज्यको दायित्व पनि हो र त्यसलाई मध्यनजर गरेर हामीले उहाँसँग एउटा कोलाबोरेसनको सुरुवात गरिसकेका छौँ र अवश्य त्यो कोलाबोरेसनबाट केही न केही आउटपुट आउनेछ भनेर मैले आशा राखेको छु। र फेरि पनि म साउद धौजीलाई धन्यवाद दिन चाहन्छु, किनकि उहाँले जुन एउटा सहजीकरण गरिदिनु भएको छ, हामीलाई डोलाजीसँग एउटा कनेक्ट गर्ने काम उहाँले गरिदिनु भएको छ, त्यसलाई फेरि पनि धन्यवाद। र यसरी नै जति पनि कर्मा कृषि केन्द्रका ग्राहकहरूबाट 900 ग्राहकबाट 30 जना भनेको तपाईँले एउटा इमेजिनेसन गर्नु, यो भनेको धेरै नै ठुलो सम्मान हो होइन। र मेरो चाहना पनि के हो भने जहिले पनि हामीले के भने किसानको समृद्धि हुनको लागि हाम्रो चाहना मात्रै भएर भएन कि त्यसको लागि पहिलो कुरा जुन खेती गर्नुहुन्छ तपाईँहरूले त्यसबाट आम्दानी गर्नु जरुरी छ। यदि तपाईँले आम्दानी नै गर्नु भएन भने, तपाईँले यदि खेती नै छोड्नु भयो भने कर्म ग्रुप अफ कम्पनी कता जाने हो होइन। त्यही भएर सबैभन्दा चिन्ताको विषय भनेको के छ भने आजको दिनमा लागत यदि हामी घटाउन सक्यौँ भने म चाहिँ भविष्य कसैको पनि देख्दैन। जब किसानको भविष्य छैन भने कर्म ग्रुप अफ कम्पनीको पनि भविष्य छैन। त्यही भएर मेरो विनम्र आग्रह के छ भने जति पनि कर्म ग्रुप अफ कम्पनीजको अन्तर्गत अहिले टिम छ, मेम्बर्स छ, उहाँले यो कुरालाई चाहिँ मनन गरिदिनुहोस् होइन। र धेरै कुराहरू पनि उठेको छ, टाइमली भिजिट प्रोग्रामहरू भएन, बाली बिग्रेपछि आउनुहुन्छ होइन, त्यही भएर फ्रिक्वेन्सी बढाइदिनु पर्यो। र त्यसैको लागि अहिले अझै हामीले टिममा धेरै कुराहरू फेरबदल गरिसकेको छ, त्यो तपाईँले महसुस पनि गर्नुभएको होला। अझै हामी भर्खरै हामीले इन्टेक गरेको छौँ, अझै हामी इन्टेक गर्ने क्रममा नै छौँ होइन। र हाम्रो चाहना भनेको चाहिँ के हो भने तपाईँलाई सकेसम्म तपाईँको प्रम तपाईँहरूलाई सर्भिस दिने होइन। र मेरो आग्रह के हो भने कर्म कृषि केन्द्रमा तपाईँहरू जब आउनुहुन्छ भने सामान खरिद एउटा पाटो भयो, तर समय समयमा झकझकाउने पनि काम गर्नु पर्यो कि तपाईँलाई यदि हाम्रो सर्भिसबाट तपाईँहरूलाई जुन किसिमको सर्भिस हामीले दिनुपर्ने हो यदि त्यो पाइराखेको छैन भने हाम्रो जस्तै सर्भिसजी हुनुहुन्छ, अहिले उहाँ मार्केटिङ डिपार्टमेन्टको हेड हुनुहुन्छ, उहाँको नम्बर लिनुहोस् र हाम्रो कर्मचारीहरूले तपाईँलाई राइट वेले सर्भिस दिएछैन भने उहाँलाई गुनासो राख्न सक्नुहुन्छ। र त्यो चाहिँ कुनै अप्ठ्यारो मान्नु पर्दैन तपाईँहरूले होइन, किनभने तपाईँहरू भनेको ग्राहक हो र हामी भनेको एउटा एज अ बिजनेस हाउस भएको हुनाले हामी चाहिँ के पनि भन्छौँ भने अब धेरै कुराहरू त तपाईँले राख्नुभयो, कर्मा ग्रुप अफ कम्पनीजको बारेमा भन्नुभयो होला या मेरो बारेमा भन्नुभयो होला या मेरो टिमको बारेमा, तर सबैभन्दा ठुलो कुरा के हो भने एज अ हामी एउटा बिजनेस हाउस भएको हुनाले हामीलाई त्यो कुनै पनि अधिकार छैन कि मेरो कम्पनी राम्रो, मेरो प्रडक्ट राम्रो भन्ने अधिकार छैन। जबसम्म तपाईँ प्रयोगकर्ताहरूले हामीलाई रेकग्नाइज गरिदिनु हुनु भएन भने हाम्रो कुनै पनि त्यहाँ त्यसको अर्थ रहँदैन। त्यही भएको हुनाले तपाईँहरूले झकझकाउने काम चाहिँ गरिदिनुहोस्। सधैँ हाम्रो कर्म ग्रुप अफ कम्पनीज परिवार तपाईँलाई सहयोग गर्न तत्पर रहने नै छ भन्ने म जानकारी गराउन पनि चाहन्छु। र जस्तै यो कार्यक्रम एउटा सम्मान गर्ने एउटा पाटो हो भने जस्तै के कुराहरू म राख्न चाहन्छु र भोलि हामी तपाईँहरूलाई जस्तै चितवन जिल्ला हामी लगभग 16 वर्ष भयो यहाँ अफिस सेटअप गरेको, कर्मा ग्रुप अफ कम्पनीज अन्तर्गत कर्मा सिड सेन्टर भनेर यहाँ हाम्रो एउटा ब्रान्च अफिस छ र यो चितवन जिल्ला र नवलपरासी चाहिँ यो ब्रान्च अफिसले अहिले तपाईँको यो परिचालन गरिरहेको अवस्था छ भने 16 वर्ष अगाडि हामी यहाँ आउँदाखेरिमा एक बिघा खेती गर्ने किसानले म ठुलो किसान भनेर हामीलाई सुनाउनुहुन्थ्यो भने आज ती किसानहरू 60 देखि 65 बिघामा परिणत भएको छ। र पहिलो पुस्तासँग हामीले काम गऱ्यौँ भने अहिले दोस्रो पुस्ता यङ जेनेरेसन भनौँ, उहाँहरूसँग हामीले काम गरिरहेका छौँ र त्यो भोलि तपाईँले अनुभव पनि गर्नुहुन्छ। नम्बर अफ क्रपहरू छ तपाईँको कर्म ग्रुपद्वारा आयात गरेको र ती चिजहरू कसरी यो जिल्लाका किसानहरूले प्रयोग गरिरहेको छ र कति सक्सेस स्टोरी छहरू भन्ने कुराहरू हामीले भन्दा पनि तपाईँले भोलि किसानसँग इन्टरेक्सन गरेर त्यो अनुभव गर्न पाउनुहुनेछ। र त्यसले पनि एक लेभलको पोजिटिभ एनर्जी भन्छ नि, यो कृषि भनेको चाहिँ के छ भने केही सिप नलागेपछि गर्ने पेसा भनेर जसरी अहिले म्यासेज छ मार्केटमा, त्यसलाई चिन्नु जरुरी पनि छ र त्यसको एक लेभलको सुरुवात आजदेखि भइसकेको छ, जसले हामीले तपाईँलाई रेकग्नाइज गरेका छौँ होइन।
यो पनि हो नि, हो नि।
र यसमा अझै तपाईँहरू र हामी हातेमालो गरेर अगाडि बढेको खण्डमा अवश्य आउने दिनमा केही न केही कृषिमा हामी परिवर्तन चाहिँ गर्नेछौँ होइन। र त्यसको लागि तपाईँहरूको साथ हामीले अपेक्षा राखेका छौँ र यसरी हातमा हात हामी मिलाएर जाने हो भने मलाई लाग्छ कृषिमा हामी ठुलै फड्को मार्न सक्नेछौँ। र अन्त्यमा कर्म ग्रुप अफ कम्पनीका परिवारहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। उहाँहरूले जुन किसिमले यो कार्यक्रम सञ्चालन गर्नको लागि सहयोग गर्नुभएको छ र डेडिकेट, किनभने यो कार्यक्रम लगभग एक हप्तापछि हामीले फेरि पोस्टपोन गऱ्यौँ, किनभने जुन बालीहरू तयार भएको अवस्था थिएन, जुन त हामीले तपाईँलाई देखाउन चाहेका थियौँ होइन। र त्यही पनि यो मौसमको कारणले केही बालीहरू अझै तयारी नभएको अवस्था पनि छ। त्यही पनि हामी केही बालीहरू चाहिँ अहिले भनौँ न एकदम राइट अवस्थामा छ, जस्तै काँक्रो, कर्म काँक्रो भयो होइन। त्यो सक्सेस स्टोरी तपाईँले भोलि सुन्नुहुन्छ। काँक्रो त काँक्रो नै हो, तर जुन अरू काँक्रोहरू जस्तै कर्म बाहेक कर्म ग्रुप अफ कम्पनीजले लगभग अरू 12वटा जातहरू अहिले बिक्री वितरण गरिरहेको छ। तर चितवनको कन्टेक्समा हेर्नुहुन्छ भने कर्म काँक्रो बाहेक अरू काँक्रोलाई चाहिँ पानी काँक्रो होइन भनेको खाँदा मिठो नै भएन। र जस्तै आज पनि हामीले अपडेट गरेका थियौँ, कर्म काँक्रोको बिक्री मूल्य आजको मन्डी भनौँ नारायणघाटको बजार मूल्य 80 रुपियाँ छ भने अरू जातका काँक्रोहरू जम्मा 20 रुपियाँ प्रति किलो भनेपछि त्यो तपाईँहरूले खेती मात्रै गरेर भएन कि मेरो मार्केटको डिमान्ड के हो, कुन जात लगाउँदा चाहिँ मैले मूल्य पाउँछ, त्यो कुराहरू पनि ख्याल गर्नु जरुरी छ होइन। र त्यो भोलि तपाईँहरूले हाम्रो जस्तै 3-4वटा किसानको फिल्डमा हामी त्यो काँक्रोको जातहरू अहिले प्रडक्सनमा भइरहेको छ र सबैभन्दा ठुलो फार्म भनेको लगभग तपाईँको 12 बिघामा अहिले उहाँले लगाउनु भएको छ कर्म काँक्रो मात्रै। एक बिघामा कति रोपनी हुन्छ?
12, 12, 13।
13 रोपनी हुन्छ भनेपछि जस्ट इमेजिन गर्नु होइन। भनेपछि तर कसरी उहाँले लगाउनु भइरहेको छ, जस्तै अघिल्लो वर्ष उहाँले हाम्रो जस्तै चुडा दाई हुनुहुन्छ र अघिल्लो वर्ष उहाँले कर्म काँक्रो मात्रै लगाएर 1.5 करोडको बिक्री गर्नुभयो र अहिले लास्ट अघिल्लो वर्षभन्दा यो वर्ष अहिले 12 बिघामा लगाउनु भएको छ र उहाँको टार्गेट भनेको 2.5 करोडको काँक्रो 5 महिनामा। त्यही भएको हुनाले मेरो आग्रह चाहिँ के छ भने तपाईँहरू जस्तै अहिले कर्म कृषि केन्द्रबाट जो आज यहाँ रेकग्नाइज हुनुभएछ, तपाईँहरू काठमाडौँ सेरोफेरोमा खेती गर्नुहुन्छ र मैले बार बार भन्छु तपाईँहरूलाई बोट चाहिएको हो कि फल चाहिएको, त्यो कुराहरू चाहिँ ख्याल गर्नुहोस् होइन। किनभने काठमाडौँको कस्ट अफ प्रडक्सन कति पर्छ र चितवनको कस्ट अफ प्रडक्सन होइन। जस्तै आजको दिनमा चितवन जिल्लामा एक बिघा खेती गर्ने हो भने 6 लाख रुपियाँ भए पुग्छ हायर साइडमा। भनेपछि तपाईँले अब के कुरा ख्याल गर्नु पर्यो भने अब बेमौसमी भनेको कहीँ पनि छैन, 12 महिना हामी उत्पादन गर्न सक्छौँ। त्यही भएको हुनाले अब तपाईँहरूले जसरी अहिले खेती गरिराख्नु भएको छ त्यसमा अब परिवर्तन ल्याउनु जरुरी छ होइन। त्यसैको लागि नै हामीले तपाईँको जुन यो आजको यो पहिलो कार्यक्रम कर्म कृषि केन्द्रका 30 जना टप कस्टमरलाई जसरी हामीले सम्मान गर्ने कार्यक्रम राखेका छौँ भने भोलि हामीले फिल्ड डे राख्छौँ। त्यसमा भनेको 450 जना किसानहरूलाई हामीले निम्तो दिएका छौँ पूर्वदेखि पश्चिमका पर हामीले तपाईँको 450 किसानहरूलाई यहाँ भेला गरेका छौँ र जो 450 जना किसानहरू पनि सेलेक्टेड फार्मर्स, नाम मात्रैको किसान होइन कि कर्म ग्रुपसँग हातमा हात मिलाएर काम गर्ने किसानहरूलाई मात्रै यहाँ हामीले निम्ता दिएका छौँ। त्यही भएको हुनाले मेरो रिक्वेस्ट तपाईँलाई के हो भने जस्ट यहाँ चितवनमा घुम्नको लागि भन्दा पनि नेटवर्किङको लागि तपाईँहरू नेटवर्किङ बनाउनुहोस् हैन, ताकि तपाईँको बजार मूल्य के छ चितवनको, आज मूल्य के छ, बुटोलमा के छ, पूर्व झापामा के छ, बुटोलमा आज भाउ के निस्किरहेको छ हैन, टाढामा धनगढीमा के मूल्य छ, त्यो नेटवर्किङ बनाउनुहोस्, घुलमिल हुनुहोस्, ताकि तपाईँहरूको आदान प्रदान, सक्सेस स्टोरी भन्छौँ नि, तपाईँहरूसँग पनि केही अनुभव होला, उहाँहरूसँग पनि अनुभव छ र त्यसलाई आदान प्रदान गर्यो र त्यसलाई एउटा राम्रो तपाईँहरूले नेटवर्किङ काम गर्नुभयो भने तपाईँहरूलाई आउने दिनमा कृषि पेसा चाहिँ गर्नलाई अझै सजिलो चाहिँ हुनेछ हैन। त्यही भएको हुनाले त्यो प्लेटफर्मलाई सही तरिकाले तपाईँले युटिलाइज गर्नुहुन्छ भन्ने मैले चाहिँ आशा राखेको छु। र अब मैले धेरै समय पनि लिँदैन, किनभने बाहिर जिल्लाका कृषक साथीहरू र हाम्रा डिलर सब डिलर साथीहरू पनि आउने क्रममा छन् र अब बिहानदेखि तपाईँको थकित पनि हुनुहुन्छ होला। र यति भन्दै यो जुन आजको यो कृषक सम्मान कार्यक्रम 2081 चाहिँ यही समापन भएको जानकारी गराउन चाहन्छु। धन्यवाद। जय कृषि।